हेलो सम्पूर्ण युट्युब फ्यामिलीहरूमा जोडलै अनि नमस्कार। फेरि पनि म तपाईहरुको बीचमा एउटा भिडियो लिएर आइसकेको छु। आज दिनभरिको दिनचर्या हैन। आज मैले कुखुरालाई टक्क लगाएर आफ्नो अर्ग्यानिक तरिकाले एउटा घाँस बनाएँ र त्यसलाई काटेँ हैन। त्यो मकै आफै उमारेर टक्क चारो खुवाउन गाह्रो छ कुखुरालाई हैन, टन्नै पर्छ। लोकल कुखुरा पाल्न एकदम गाह्रो छ क्या, 5-7 5-6 महिनामा हुर्किन्छन् है। त्यो भएको कारणले मैले आफ्नै जुगाडमा टक्क घाँस सास बनाएर काटेको छु र कुखुराको भिडियो तपाईँहरूलाई राखेको छु। यदि मन पर्यो भने टक्क लाएर है सब्सक्राइब गरिहाल्नुपर्छ। ल है साथीहरू।
हेलो, के लाग्यो नबोलेको?
ए खोला हलो भन्नु, हामी चारो बनाउँदैछौँ
यसरी काटेपछि कुखुराले खान्छ चारो?
चल्लाको लागि चारो बनाउँदैछौँ साथीहरू। एकदम लोकल पाराबाट यसरी बनाउने तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यो त हिजो अस्ति यो के गर्न के हो, यो जमरा हो कि के हो भन्दै हुनुहुन्थ्यो कि यो चाहिँ कुखुरालाई यसरी चारो बनाएर खुवाउनको लागि उमारेको मकै झम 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 गरासीले होइन
यसरी काटेपछि चल्ला स्वस्थ पनि बन्छन्, हेल्दी पनि हुन्छन्। टक्क लगाएर यो आधा भोलि को लागि
काटेर राखे त भइगयो त, नत्र
काटेर राखेपछि हुन्छ।
यसरी काट्नुपर्ने चल्लालाई चारो खुवाउने यसरी काटेर गाह्रो छ हजुर। चल्ला पाल्न कहाँ सजिलो छ र, मकै उमार चारो खुवाऊ, यसरी काट्ने अनि त्यसपछि लगेर भित्र उसमा हालिदिने, डबरा डबरामा राखिदिने अनि चल्लाले खप्पा खप खान्छन्। देख्न सक्नुहुन्छ साथीहरू, उहाँ चारोको पोको पारेर जानुभयो भित्र चारो, चल्लालाई चारो दिन। यिनैलाई हो कि यो चारो खुवाउन लागि उमारेको मकै यसरी हालिदिने। ओहो खान लाग्यो। अब देख्नुभयो नि कसरी खान्छन् भन्ने कुरो। मकैको हालिदिने मान्छे उता हुनुहुन्छ। कस्तो धुलो उडायो छ्या। अब दाना खान पल्केको अनि कहाँ राम्रोसँग घाँस हेर्ने थियो र
नहेर्नु
त्यसरी खान लाग्यो। त्यो देख्न सक्नुहुन्छ चारो चल्लाले घाँस अझै बानी परेको छैन। यो भर्खरै भर्खरै 1-2 दिन भयो खुवाउनु लाग्यो, त्यही भएर खासै बानी परेको छैन। बानी पऱ्यो भने फेरि यही घाँस पनि थोरै हुन्छ यिनीलाई। यतातिर यसरी घाँस काटेर मकै उमारेर यसरी घाँस हालिदिनुपर्छ। यता छुट्टै छन् फेरि। यहाँ 3 थरीका चल्ला छन् है। एउटा के भन्छ गिद्ध मन्टे भन्छ, एउटा उल्टे छ, एउटा अनि सुल्टे, 3 थरीका छन् यसमा। यो उसमा चाहिँ अनि यसमा पनि 3 थरीका छन्। यसमा पनि ब्रोइलर छ, अनि त्यसैमा लोकल चल्ला खाने मसिनो, अनि त्यसपछि अर्को बजारदेखि लिएको छ लोकल, अनि घरमा भएको लोकल छ, अनि ब्रोइलर छ। यसमा 3 थरीका छन् देख्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरूले देख्न सक्नुहुनेछ मेरो बुढाले मजासँग बत्ती जोडी जानुभयो चल्लाको लागि। यिनीको लागि राति चिसोले मर्न लाग्यो, त्यही भएर जस्तै उ त्यो ठुलो बल्ब झुन्डाएको छ नि, हो त्यस्तै बत्ती जोड्नलाई धुमधाम छ बत्ती जोड्न।
के जोड्न गइरहेको छु,
करेन्ट लाग्छ कि भनेर पनि डर लाग्छ कि बेला बेलामा।
डर लागिहाल्छ नि। राति अँध्यारोमा अलिक समस्या भयो क्या, छाम्मा छुम्मा गर्नुपर्ने हो, त्यो बत्ती जोड्नु
मिटर त मैले अफ गर्दैछु, के को डर मान्नु परेर? मेरो भर मान्नु भएन क्या, मिटर अफ गरेको छैन भनेर। कतै टङ्गाइदिन्छ कि उसमा तारमै भन्ने लाग्यो कि।